सो उहाँ हुनुहुन्छ सरिताजी, भर्खरै मात्र उहाँले युकेको भिजा प्राप्त गर्नुभएको छ। उहाँ पढ्न जाँदै हुनुहुन्छ युनिभर्सिटी अफ लमा। सरिताजीको एक्सपिरियन्स विथ केआइसी के कस्तो रह्यो भन्ने कुरा आज उहाँसँग नै बुझौँ। फर्स्ट अफ अल सरिता, तिमीलाई धेरै धेरै बधाई छ।
Thank you so much ma'am.
Okay, KIC तिमी आयो, तिम्रो प्रोसेसिङ गरेन, केआइसी चाहिँ कसरी आइपुग्यो त पहिला मलाई, के मार्फत चाहिँ तिमीले हामीलाई भेट्यौ?
मैले चाहिँ सोसियल मिडिया थ्रुबाट चाहिँ भेटेको, टिकटकदेखि चाहिँ भेटेको।
ओके, सो हामीसँग धेरै नै फलोवर्स हुनुहुन्छ सोसियल मिडियामा, फेसबुक, टिकटकमा। त्यही सोसियल मिडियाकै आधारमा चाहिँ टिकटकबाट सरिताजी आज हामीसँग आबद्ध भएर भिजा प्राप्त पनि गर्न सक्सेस भइसक्नु भएको छ। सो युके नै गर्ने क्रममा अलिकति तिम्रो एकाडेमिक ब्याकग्राउन्डहरू एकचोटि हाम्रो अडियन्सलाई भनिदेऊ न, तिम्रो के कस्तो छ, ब्याचलर मास्टर्स पढ्न जाँदैछौ, ब्याचलर केमा गर्यो, के छ?
मैले चाहिँ एकाडेमिक कुरा गर्नुपर्दा चाहिँ ब्याचलर्स म्यानेजमेन्टबाट गरेको।
तिम्रो पर्सेन्टेज पनि राम्रो छ है।
हजुर।
सो अब तिम्रो ब्याचलर पढ्दा अब मास्टर्सको लागि कुन प्रोग्रामलाई जाँदैछौ तिमी मास्टर्समा?
मास्टर्स चाहिँ MSc project management.
Project management, okay. So तिम्रो युनिभर्सिटी अफ लमा अप्लाई गर्नलाई के कस्तो रह्यो त अनुभव? जस्तो युकेको प्रोसेसिङ गर्दा धेरैजना स्टुडेन्टहरूको चाहिँ गर्दाखेरि अलिकति फी स्ट्रक्चर महँगो छ, अलिक एक्सपेन्सिभ छ होइन, यो एउटा मिसकन्सेप्सन छ।
हजुर।
अनि त्यसपछि गएर अर्को भनेको तिम्रो इन्टरभ्यू एकदमै गाह्रो छ युकेको भन्ने कुराहरू छ। सो तिमीलाई विभिन्न अप्सनहरू दिएको थियो। सो त्यो अप्सनहरू दिँदा यो प्रोसेसिङ दौरानमा तिमीले युनिभर्सिटी ल चुज गर्यौ, मैले त्यही अनुसार तिम्रो प्रोसेसिङ अगाडि बढाएँ। जुन मान्छेहरूबाट तिमीले अरू साथीभाइहरूसँग बुझ्दा गर्दैन युकेको गाह्रो छ भन्ने कुराहरू सुनेको थियो, त्यो चाहिँ कस्तो लाग्यो त तिमीलाई? एकदमै गाह्रो रहेछ त त्यो, एकदम पासै गर्न नसकेर इन्टरभ्यू लिने रहेछ कि केआइसीले हामीबाट के कति सपोर्ट पायो इन्टरभ्यूमा, युनिभर्सिटीले कतिको सपोर्ट गर्यो भन्ने कुरा एकचोटि हाम्रो अडियन्सलाई भनिदेऊ न, यो अलिकति क्लियर पिक्चर गराइदेऊ न। जस्तो तिम्रो प्रोसेसिङ एकदमै चाँडै भएको हो नि त, सो त्यो हिसाबमा चाहिँ के हुँदो रहेछ त युकेको प्रोसेसिङ, साँच्ची नै गाह्रो नै रहेछ के रहेछ, अलिकति क्लियर गराइदेऊ न है। ल के रह्यो भन त।
त्यस्तो गाह्रो चाहिँ पनि छैन, युकेको प्रोसेसिङ चाहिँ एकदमै सजिलै छ। जे होस् यहाँ केआइसी फ्यामिलीले पनि हामीलाई चाहिँ एकदम सपोर्टिभ गर्नुभयो। त्यो इन्टरभ्यू प्रिपेरेसनदेखि लिएर हरेक कुरामा फ्रेन्डली इन्भाइरोमेन्ट रहेको छ यो केआइसी। यदि हजुरहरूलाई नि पढ्न एब्रोड स्टडी गर्न जानु छ भने हजुर केआइसीमा भिजिट गर्न सक्नुहुनेछ।
जस्तो तिम्रो अब युनिभर्सिटी अफ ल गर्दाखेरि कति लाग्यो त, प्रोसेसिङ टाइम कति भयो त, ड्युरेसन तिम्रो युके प्रोसेसिङ गर्दाखेरि?
त्यति धेरै पनि लागेन मलाई चाहिँ, जस्ट वान मन्थमै सबै मेरो स्टार्टिङदेखि अफर लेटर आउनुदेखि लिएर भिजासम्म वान मन्थमै कम्प्लिट भयो।
ओके, सो एकदम सर्टर ड्युरेसन नै भयो नि होइन सोचेको भन्दा त।
हजुर।
अब तिम्रो क्लास कहिलेदेखि छ त?
मेरो चाहिँ अब स्टार्टिङ 2 फेब्रुअरीमा एटेन्ड भइसक्नु पर्ने हो।
ओके, भनेपछि अब टिकेटिङतिर लाग्नु पर्यो, भर्खर हिजो भर्खर भिजा आएको छ होइन त?
हजुर।
सो तपाईँहरू पनि यदि युनिभर्सिटीको बारेमा अझ अधिक जानकारी लिन चाहनुहुन्छ अरू युकेकै अरू अन्य युनिभर्सिटीको बारेमा पनि अधिक जानकारी लिन चाहनुहुन्छ भने केआइसी भिजिट गर्नु होला। स्पेसली युकेकै लागि भनेर केआइसीले लिएर आउँदैछ 23 जनवरीको दिन माघ 9 गते UK education fair, UK, US, Germany, क्यानाडाको चाहिँ एजुकेसन फेयर हुँदैछ। तपाईँले युनिभर्सिटी अफ लकै रिप्रेजेन्टेटिभ डिरेक्टली भेटेर नै सरिताजीको जस्तै चाँडै नै प्रोसेसिङ गरेर फटाफट फटाफट अगाडि बढ्न चाहनुहुन्छ भने do visit KIC, specially उक्त दिन नै गर्नु होला, किन भन्दा त्यो दिन चाहिँ युनिभर्सिटीको रिप्रेजेन्टेटिभलाई भेट्न सक्नुहुनेछ, अन्य दिन तपाईँहरूले हामीलाई भेट्न सक्नुहुनेछ। सो लास्टमा अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छौ त, केआइसी रिकमेन्ड गर्दा के कसरी गर्छौ?
यदि हजुरहरूलाई बाहिर जानु छ, यता इन्टरभ्यूहरूदेखि लिएर हरेक कुराहरू हजुरलाई छिटो छरितो या क्वालिटी एबलमा जान चाहनुहुन्छ भने हजुरहरू केआइसी भिजिट गर्न सक्नुहुन्छ। र हाम्रो काउन्सिलर म्याम नन्जिला म्याम पनि एकदमै राम्रो हुनुहुन्छ, फ्रेन्डली। हजुरहरू एकचोटि आउनु होला केआइसी। Thank you.
यिनी चाहिँ मेरो साथी जस्तै भइसकेकी छिन्, यिनको अरू साथीहरू पनि हुनुहुन्छ, एकजना अन the processing हुन्छ, एकजना अलरेडी भिजा लिइसक्नुभयो, उहाँको भर्खरै भिजा आयो, उहाँ गएर चाहिँ सँगै बस्ने ओर्ने, इभन साथीले के जब पनि खोजिसक्यो भने है सब रेडी नै गरिदिइसक्यो उसको।
हो हजुर,
सो यस्तै तपाईँहरूलाई अगाडि अन्यहरू पनि भिजा सक्सेस स्टोरी लिएर आउन पाइराखौँ, तपाईँहरू पनि त्यसका पात्र बन्न सक्नुहुन्छ। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा do visit KIC, KIC आउनु पर्यो।
KIC.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।